गाइस, यो चाहिँ नेपालको हो। यहाँ चाहिँ माथि अब के छ, अब यो टावर जस्तो छ, त्यहाँभित्र चाहिँ जानु पनि सक्छ, तर अहिले फिलहाल चाहिँ बन्द होला। अन्त टाइम यसो हेर्दाखेरि यहाँनिर 8:30 त भयो, यहाँनिर मान्छेहरू पनि छैन रहेछ। यता देख्नु सक्नुहुन्छ, यो चाहिँ सबै तपाईँको नेपाल एरिया पर्छ। हामी चाहिँ यहाँनिर देख्नुहुँदैछ भने चाहिँ त्यहाँबाट आएको हामी चाहिँ। तपाईँहरूलाई पर्खिनुहोस्, जुम गरेर देखाउँछु म। देख्नुहुँदैछ, देख्नु सक्नुहुन्छ भने यहाँनिर घरहरू देख्दैछ, त्यहाँ घरहरू, त्यताबाट आएको हामी चाहिँ। अब अरू त अब तपाईँहरूलाई यहाँनिर दामी दिन भएको भए चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्थ्यो यहाँको डाँडा काँडा। अन्तखेरि हामी चाहिँ यहाँनिर अब अर्को बाटो जाँदैछौँ यतापट्टि। देख्नुहुँदैछ नि, सानो बाटो जानुपर्ने हुन्छ हामी पनि। हत्तु हुन्छ आजकल त हिँड्दाखेरि, अलिकति उकालो हिँड्दाखेरि नै बानी हराएर होला, घरबाट निस्किनै पाउँदैन, भुँडी पनि ठुलो भएर होला। अब कस्तो दामी छ नि है जग्गा त। यहाँ चराहरू पनि, यहाँ चरा उड्दैछ। यहाँनिर चाहिँ अब नेचर्स प्लेस। यहाँनिर चाहिँ अब यतातिरै बस्नु पायो भने त अब दामी हो नि। चरा त चुरुङ्गीहरू कराउँदैछ यहाँ तलतिर। काम छैन, दिनभरि करायो है चराहरू पनि। के हुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ यहाँनिर गरम भएर अब अलिकति घाम लाग्यो कि मलाई चाहिँ गरम हुन्छ कि के हो भन्दाखेरि चाहिँ गरम भयो यहाँनिर, पसिनासरी भयो हिँडेर पनि होला कति दिनमा है। एक दिन चाहिँ हामी ऊ तलतिर पनि घुम्नु जानुपर्ने छ, तपाईँहरूलाई देखाउँछु ल ऊ यहाँ तलतिर घुम्नु जानुपर्छ हामी मजाले। त्यति बेला पनि तपाईँहरूलाई अब पाएस् भने भ्लग बनाइकन हालिदिन्छु तपाईँहरूलाई, अलिकति एक्सप्लोर गरेको। चाहिँ भर्खरै के भयो भन्दाखेरि चाहिँ यहाँनिर यस्तो रहेछ है गाइस, यहाँ फुटेको बोतलहरू यस्तो राम्रो जग्गामा फुटेको बोतलहरू चाहिँ यहाँभरि हुन्छ। यो चाहिँ अब यस्तो चाहिँ नगरिदिनुहोस् होला कृपया गरेर। यहाँनिर चाहिँ मैले कुनै कस्तो खालको चरा देखेको थिएँ, तपाईँहरूलाई पनि देखाउँ भनेको थिएँ, तर अब कुन चाहिँ चरा चाहिँ मैले भन्नै बिर्सेँ त्यहाँनिर चाहिँ। अब कुनै दिन सम्झेको बेलामा देखाउँला। यहाँनिर मैले झन्डै औँलाले नै चरा घोचेर मारिदिएला जस्तो गरेछु, तर अफसोस त्यहाँनिर चरा चाहिँ क्यामेरामा पनि आएन रहेछ।
लु अब हामी चाहिँ अब जानुपर्ने भयो घर। अब यहाँनिर आज त त्यति साह्रो अब मेरो अब स्टार्टिङ भ्लगहरू भएर होला त्यति साह्रो बोल्नु पनि आएन, त्यति साह्रो अब के भन्नु, के भन्नु पनि आएन साह्रै ज्यादा। हेर्दै गर्नुहोस् मेरो भ्लग।
हामी चाहिँ अब यहाँ तल मान्छे आउँदै गरेको बाटो जानुपर्छ, बाइकमा भेटौँ गाइस।
र देख्नु सक्नुहुन्छ गाइस, हामी चाहिँ अब बाटोमा आइसकेँ, यो मेन रोड अघि भनेको। अन्तखेरि यहाँनिर चाहिँ मेरो बाइक स्कुटी चाहिँ कसको हो थाहा छैन खै, यो माथितिर आएको होला मान्छेहरू।
हामी चाहिँ फाइनली घर आइपुगिसकिसकेँ। यदि यो सानो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् होला। अन्त फेरि छिटै भेटौँ र नेक्स्ट भिडियोमा। Thank you and thank you very much for watching, guys. Take care and stay safe.